स्पेस अपडेटका साथमा।
छिटो भनेकै world link.
Dish home fibre net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतीय विदेश सचिव विक्रम मिश्रीको शिष्टाचार भेट। नेपालको 2 दिने औपचारिक भ्रमणका लागि आज बिहान काठमाडौँ आइपुगेका सचिव मिश्रीले प्रधानमन्त्री ओलीलाई दिए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तर्फबाट भारत भ्रमणको औपचारिक निमन्त्रणा पत्र। विदेश जाने यात्रुहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन जाँचमा कम्तीमा 1 घण्टा अगाडि नै पुग्नुपर्ने। अन्तिम समयमा यात्रुको चाप हुँदा कागजात परीक्षण गर्न पर्याप्त समय नहुने भन्दै कम्तीमा 1 घण्टा अगाडि पुग्नुपर्ने व्यवस्था गरिएको विभागद्वारा जानकारी। नेपाल विद्युत प्राधिकरणद्वारा आर्थिक वर्ष 2081-82 मा विद्युत बिक्रीसहित 1 खर्ब 38 अर्ब 87 करोडको कारोबार। सो समयमा 9 अर्ब 6 करोड 70 लाख नाफा। यो अवधिमा प्राधिकरणको कुल सम्पत्ति 6.2 प्रतिशतले वृद्धि, विद्युत चुहावट 0.47 प्रतिशतले कमी भई 12.26 प्रतिशतमा। नेपालको विद्युत प्रणालीमा प्रसारण लाइनको सञ्जाल 6770 सर्किट किलोमिटर पुग्यो। एक वर्षको अवधिमा 253 सर्किट किलोमिटर प्रसारण लाइन थप। देशभरि अहिले 2034 सर्किट किलोमिटर प्रसारण लाइन निर्माणाधीन अवस्थामा। प्रसारण लाइन सब स्टेसन क्षमता भने 14,123 एभीए पुग्यो। देशकै पहिलो मानव निर्मित कुलेखानी जलविद्युत आयोजनाको जलाशयमा पानीको सतह अन्तिम बिन्दुमा। बर्खाको समयमा पनि जलाधार क्षेत्रमा पर्याप्त वर्षा नहुँदा जलाशयमा जलसतह अन्तिम बिन्दुमा पुगेको जानकारी। वर्षातको समयमै पानीको सतह घटेपछि हिउँदमा विद्युत आपूर्तिमा समस्या आउने। गुण्डा नाइकीको रूपमा चिनिँदै आएका राजु गोर्खाली, राजेन्द्र बहादुर गोर्खाली पक्राउ। जिल्ला प्रहरी परिसर काठमाडौँको विशेष टोलीले गोर्खालीलाई पक्राउ परेको जानकारी। उनी पक्राउ पर्नुमा 10 करोड रुपियाँको चेक बाउन्सको विषय। काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट चोरी भएका 41वटा मोटरसाइकल र स्कुटर ट्राफिक प्रहरीले सम्बन्धित धनीलाई बुझायो। विभिन्न समयमा चोरी भएका 22 स्कुटर र 19वटा मोटरसाइकल आइतबार सम्बन्धितलाई बुझाइएको जानकारी। चोरी भएको उजुरी निवेदनका आधारमा खोजतलास गर्दै जाँदा केही वास्तविक नम्बर प्लेटमै र केही नक्कली नम्बर प्लेट राखेर चलाइरहेको पाइएको कार्यालयको भनाई। जुवा तास खेलेको आरोपमा 8 जना पक्राउ। नागार्जुन नगरपालिका 1 रानीवन स्थित पार्टी प्यालेसमा जुवा तास खेलिरहेको अवस्थामा शनिबार दिउँसो 8 जना पक्राउ परेको जानकारी। प्रहरी वृत्त स्वयम्भूबाट खटिएको प्रहरीद्वारा उनीहरूलाई नगद 35,480 रुपियाँ र 4 बुक ताससहित पक्राउ। कर्जा लगानीमा सुधार नभएपछि भदौका लागि पनि वाणिज्य ब्याङ्कहरूले घटाए ब्याजदर। 20 वाणिज्य ब्याङ्कमध्ये 11वटाले साउन महिनाकै दरलाई यथावत राखे पनि 8वटाले भने सामान्य घटाए। घटाउनेमा Standard Chartered Bank, Laxmi Sunrise Bank, Sanima Bank, Everest Bank, Kumari Bank, Siddhartha Bank र कृषि विकास ब्याङ्क। रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत कोरियन भाषा परीक्षाका लागि 1 लाख भन्दा धेरैको आवेदन। यसपटकको भाषा परीक्षाबाट अनुमानित 5300 जना उत्तीर्ण हुने। रुसले युद्धविराम गर्न अठेर गरेर युद्ध समापनलाई जटिल बनाइरहेको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको आरोप। दुई देशबीच युद्धविरामका लागि धेरैले गरिरहेको आह्वानलाई रुसले लत्याइरहेको टिप्पणी। युद्धविरामका लागि रुस नै गम्भीर बन्नुपर्ने धारणा व्यक्त। एसिया कप टी20 क्रिकेटका लागि पाकिस्तानको टोली घोषणा। संयुक्त अरब इमिरेट्स युएईमा आउँदो महिना हुने प्रतियोगिताका लागि पाकिस्तानद्वारा 17 सदस्यीय टोलीको घोषणा। परेनन् स्टार खेलाडीहरू बाबर आजम र मोहम्मद रिजवान।